अहिले हामी त्रिवेणी माध्यमिक विद्यालयमा स्थापना गरिएको त्रिवेणी योग साधना केन्द्रमा छौँ। हामी नियमित योगको कार्यक्रममा छौँ। आज हामी योग अन्तर्गत व्यायामको क्रिया गर्न गइरहेका छौँ। आसनहरू आज हुने आसनहरूमा गौमुखासन र मकरासन गर्न गइरहेका छौँ। गौमुखासन यो आसन चाहिँ पुरुष महिला सबैका लागि अति लाभदायी आसन हो। यसले पुरुषहरूमा प्रोस्टेट, हाइड्रोसिल आदिलाई ठिक पार्न यो अत्यन्त उपयोगी मानिन्छ। त्यस्तै यौन रोगहरूमा किडनीलाई, लिभरलाई, हार्टलाई पनि मजबुत बनाउन यो अत्यन्त उपयोगी हुन्छ।
हामीले गौमुखासन, भुजङ्गासन, मकरासनको बारेमा आज भिडियो देखायो।
यहाँहरू पनि योग साधनामा जोड्न चाहनुहुन्छ भने त्रिवेणी माध्यमिक विद्यालयमा स्थापना भएको त्रिवेणी योग साधना केन्द्रमा बिहानी ब्रह्म मुहुर्तमा योग आरम्भ हुने 4:30 बजेबाट आरम्भ हुने नियमित योग अभ्यासमा अब हामी भुजङ्गासन गरेर देखाउन गइरहेका छौँ। भुजङ्गासन गर्दा पहिले देब्रे हात, त्यसपछि दाहिने हात यो माथि राख्ने, चिउँडोलाई यही हातमाथि यसरी राख्ने, बिस्तारै बिस्तारै श्वास लिँदै मुन्टो आकाशतिर फर्काउने, हातलाई पुरै तन्काउने, श्वास फेर्दै तल झर्ने, फेरि श्वास लिँदै माथि आउने, श्वास फेर्दै तल आउने। यो क्रम 20 देखि 25 पटकसम्म दोहोऱ्याइरह्यो भने यसले ढाड कम्मरको दुखाइमा त फाइदा गर्छ नै, सँगै छाती, लङ्समा, हार्टमा पनि मद्दत पुर्याउँछ। यो अत्यन्त उपयोगी आसन हो। यसले हातका मांसपेशीहरूलाई पनि मजबुत बनाउन मद्दत पुर्याउँछ। साथै यो काँधका दुखाइहरूमा पनि यो सहयोगी हुन्छ। यसलाई हामी भुजङ्गासन भन्छौँ। अब हामी भुजङ्गको दोस्रो अभ्यास गरेर देखाउन गइरहेका छौँ। यसका लागि हातलाई ठिक छातीको दुवैपट्टि हातलाई राख्ने, बिस्तारै हातको सहाराले नाभिभन्दा माथिको भाग श्वास लिँदै माथि उठाउने, र यो क्रिया ढाड कम्मर दुखेकाहरूले भुजङ्गासनको पहिलो क्रिया बढी उपयोगी हुन्छ। दृष्टि आकाशतिर हेर्दा यो सामान्य जस्तो लागे पनि यसको लाभ अत्यन्त बढी छ।
अब भुजङ्गासनकै तेस्रो अभ्यास, यो दुईटै खुट्टा सिधा र हातलाई यत्तिको उठाउनु र नाभिमा यसरी सकेसम्म खुट्टा पनि उठाउँदा भयो, नाभिमा अड्नुपर्छ। पहिलो घाँटीलाई दायाँतिर यसरी आफ्नो खुट्टाको पन्जा हेर्दै गर्ने, 30 देखि 35 सेकेन्ड यो पोजमा अड्नुपर्छ। अनि फेरि सास फाल्दै तल, अनि फेरि सास भर्दै माथि, र फेरि अब देब्रेतिर यसरी। यो आसनले स्पेसली ढाड कम्मर दुखाइ निर्मूल गर्छ। यसरी 20 देखि 25 चोटिसम्म गर्न सक्नुहुन्छ। तल झुक्दा सास फाल्ने, माथि जाँदा सास भर्ने, फेरि देब्रेतिर यसरी हेर्दै जाँदा यो 100% कम्मरको दुखाइ निर्मूल हुन्छ यदि रेगुलर गर्यो भने।